तपाईँलाई अन्तर्क्रिया कक्षा, जसमा अब नयाँ हैन अब आउने जुन शिक्षक लाइसेन्सको परीक्षाहरू जुन आउँछन्, अब ती परीक्षाहरूलाई मध्यनजर गर्दै शिक्षक लाइसेन्सभित्र थोरै थोरै तर जसले हाम्रो लागि एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ, अर्थात् एउटा प्रश्न मिलाउँदा एउटा प्रश्न नमिलाउँदा हामीलाई के फरक पर्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ। जो शिक्षण पेसामै आउन लागिरहनु भएको छ, शिक्षण पेसामै आउन चाहनुहुन्छ यहाँहरू, र त्यो हिसाबले यहाँहरूले के बुझ्नु भएको छ त भन्दा हरेक प्रश्न एउटा प्रश्न मिलाउँदा र बिगार्दा त्यो प्रश्नले हामीलाई कतिसम्म फरक पार्छ भन्ने कुराको मध्यनजर गर्दै हामीले आइक्यू खण्डलाई चाहिँ पढ्नुपर्ने हुन्छ। आइक्यू खण्ड जम्मा जम्मी तिनवटा क्वेसन हो, प्रश्न एकदम थोरै छ, तर पनि यसले तिनवटा प्रश्नले पनि यहाँहरूलाई अब एउटा जुन चाहिँ त्यसको इम्पोर्टेन्स त्यो हामीले के छ त्यति मिलाउँदा कति फरक पर्छ भन्ने कुरा बुझेर अब यो टपिकहरू हामीले पढ्नुपर्ने छ। शिक्षक लाइसेन्सको सिलेबस अनुसार हामी एकदम बेसिक कुराहरू पढ्छौँ र के के छन् टपिकहरू, कुन कुन टपिकमा रहेर हामी पढ्छौँ त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो 14 नम्बरको तपाईँहरूको सिलेबसमा 14 नम्बरमा राखिएको शिक्षक लाइसेन्सको पाठ्यक्रम अन्तर्गत सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भन्ने टपिक हो। यो टपिकमा म यहाँहरूसँग जोडिएर यो टपिकहरूको बारेमा डिस्कसन गर्दैछु आज। हेर्नुहोला, 1 नम्बरको टपिकले के भनेको छ, शाब्दिक बौद्धिक परीक्षण अर्थात् भर्बल रिजनिङ टेस्ट भन्छ यसलाई। यसभित्र विभिन्न कुराहरू आउँछन्। हेर्नुहोस्, यो भित्र तपाईँलाई अलिअलि डिरेक्सनका कुरा सोधेका छन्, ऱ्याङ्किङ अर्डरका कुरा सोधेका छन्, तर एकदम बेसिक कुराहरू सोधेका छन्। त्यसको बारेमा हामी पछि कुरा गरि नै हाल्छौँ। दोस्रो नम्बरमा शब्द ज्ञान परीक्षण भनेर आएको छ। शब्द ज्ञान परीक्षण भनेकोमा तपाईँले के के पढ्नुपर्छ, के के जान्नुपर्छ भन्दा अब हेर्नुहोस्, यसमा समानार्थी शब्द, विपरीतार्थी शब्द अर्थात् सिनोनिम्स एन्ड एन्टोनिम्स सोधिन्छ र जो सजिलो कुरा पनि हो, आइक्यू पनि होइन त्यति धेरै, हाम्रो नलेजको कुरा नै हो, तर के भइदिन्छ कहिलेकाहीँ भने प्रश्नहरू इङ्ग्लिसमा आइदिन्छन्। अर्थात् सिनोनिम एन्टोनिम सोध्छ। जस्तो इक्जाम्पल कसरी सोध्छ भने यदि जायन्टको डर्फ भए, जायन्टको डर्फ भए सार्पको के हुन्छ भनेर यसरी प्रश्न सोधिन्छ। यो टपिकबाट हामीलाई सरी जायन्टको एन्ड डर्फ भए जस्तै सार्पको के हुन्छ, यो तरिकाले प्रश्न सोध्न मिल्छ। र यसरी सोधिन्छ भने यो बेलामा के गर्ने त हामीले भन्दा जायन्ट र डर्फ भनेको त एन्टोनिमहरू हुन्। अब यसलाई तपाईँले कसरी बुझ्ने त भन्दा सार्पको एन्टोनिम भनेको यहाँ के हुन्छ त ब्लन्ट हुन्छ, अर्थात् धारिलो भनेको चाहिँ जायन्ट भनेको ठुलो, डर्फ भनेको सानो, सार्प भनेको धारिलो, ब्लन्ट भनेको धार नभएको। भनेपछि यसरी तपाईँले सिनोनिम एन्टोनिमको कुराहरू जान्नु पर्यो। एउटा इम्पोर्टेन्ट कुरा यो भयो, शब्द ज्ञान परीक्षण, शब्दहरूको ज्ञान, त्यो मात्रै नभएर अरू जम्बल्ड वर्ड्सहरूको कुराहरू हामी यसमा डिस्कसन गर्छौँ। यस पछाडि अर्को हेर्नुभयो भने समरूपता भनेको छ। समरूपता भनेको के त? अब समरूपतामा यहाँ अलिकति फरक छ कुरा। समरूपतामा जस्तो इक्जाम्पल आज एउटा मैले सोधेको थिएँ, इलिटरेट, इलिटरेट हेर्नुहोस् है, नेपालीमा नआइदिन सक्छ, नेपालीमा आयो भने त समस्या भएन, नेपालीमा नआएर यसरी आयो भने इलिटरेटको एजुकेसन भए जस्तै, हेर्नुहोस् है क्वेसन कसरी सोधेको थियो क्वेसन, समरूपतामा सोध्ने क्वेसनको फर्मेट यस्तो हुन्छ, यो बेलामा फ्लडको के हुन्छ भनेर क्वेसन सोधिएको थियो इङ्ग्लिसमा यसरी। मतलब समरूपता टपिकमा चाहिँ इङ्ग्लिस नेपाली जुनसुकै माध्यमबाट पनि प्रश्न सोधिन सक्छ। र यसरी सोधिएको थियो भने अप्सन दिएको थियो हामीलाई रिभर, रिभर, बी नम्बरमा ब्रिज, सी नम्बरमा अब आयो ड्याम र ई नम्बरमा डी नम्बरमा आयो अब मानौ अब ल्यान्डस्लाइड। अब हेर्नुहोस्, अब तपाईँहरूले सोच्नुहोस् एकचोटि यसको सम्बन्ध कस्तो हुन सक्छ, अर्थात् इलिटरेट र एजुकेसनको बिचमा जस्तो सम्बन्ध छ, फ्लड र अब कसको बिचमा त्यो खालको सम्बन्ध बन्छ भनेर तपाईलाई सोधिन्छ र त्यसको बारेमा जान्नलाई ती शब्दहरूको बारेमा जानुपर्छ। इलिटरेट भनेको अशिक्षित भनेको हो। अशिक्षित व्यक्तिलाई एजुकेसनले अर्थात् अशिक्षालाई एजुकेसनले कम गर्न सक्छ, इलिटरेसीलाई एजुकेसनले घटाउन सक्छ। त्यस्तो हो भने फ्लड अर्थात् बाढीलाई घटाउन सक्ने को छ त भनेर तपाईँले हेर्नुभयो भने बाढीलाई घटाउन ड्यामको प्रयोग गर्न सकिन्छ भनेर हामीले यसरी छान्नुपर्ने गरी प्रश्न सोधिन्छ। यो हो समरूपता भन्ने टपिक। त्यसपछि गएर हामीसँग अर्को एउटा टपिक छ वर्गीकरण भन्ने टपिक। यो टपिकमा पनि हामीले शाब्दिक वर्गीकरणका कुराहरू गर्छौँ। के हुन्छ त यो भित्र सङ्ख्याको पनि कुरा आउँछ। जस्तो इक्जाम्पल हेर्नुहोस्, मैले सोधेँ अस्ति एउटा प्रश्नमा सोधेको बन्चरो, त्यसपछि सियो, त्यसपछि कैँची, त्यसपछि अब चक्कु, यो चारवटा मध्ये को अरूभन्दा फरक छ भनेर प्रश्न सोधेको थियो। यस्तै यस्तै खालको, एक्ज्याक्टली यही नभए पनि यी चारवटा शब्दहरूमध्ये कुन शब्द अरूभन्दा फरक छ भनेर हामीले पत्ता लगाउनु पर्ने थियो। प्रश्न यसरी सोधेको थियो। अब यो बेलामा के हुन्छ होला, कसरी छान्ने, कसलाई छान्ने, त्यो कुरा जान्नुपर्छ हामीले समरूपता सरी वर्गीकरण भन्ने टपिकभित्र। र के के हो त यो भनेको ल हेर्नुहोस्, बन्चरो, कैँची र चक्कु भनेको काट्ने औजारहरू हुन् भने सियो भनेको काट्ने औजारको रूपमा प्रयोग गरिँदैन, त्यसैले सियो अरूभन्दा फरक छ भनेर भन्नुपर्ने हुन्थ्यो। त्यसै गरी अर्को भन्न मिल्यो मकै, धान, तोरी अनि गहुँ, यी चारवटा खाद्यान्न मध्ये अब को अरूभन्दा फरक छ यो पनि सोधेको प्रश्न हो। मकै, धान, तोरी, गहुँ विगतको वर्षमा लोकसेवा, शिक्षक सेवाका विभिन्न परीक्षाहरूमा यस्ता प्रश्नहरू सोधिएका हामी देख्न सक्छौँ। र यसो हो भने यी चारवटामा को अरूभन्दा फरक त भन्दाखेरि अब तपाईँले बुझ्नु पर्यो मकै, धान र गहुँ भनेको अन्न बालीहरू हुन् र तोरी भनेको तेलहन बाली हो। तेलहन भन्छ, तोरीबाट तेल उत्पादन हुन्छ, अरू चिजबाट पिठो उत्पादन गरेर हामी खानको लागि प्रयोग गर्छौँ, त्यसैले तोरी अरूभन्दा फरक हो। यसरी बुझ्नुपर्ने हुन्छ वर्गीकरण भन्ने टपिकलाई। अब वर्गीकरणमा अर्को कुरा आउन सक्छ, ल हेर्नुहोस्, 13, 15, 17, 19 यी चारवटा सङ्ख्या दियो। सङ्ख्याको कुरा आयो भने है, सङ्ख्याको कुरा आयो भने यी चारवटा सङ्ख्या मध्ये कुन सङ्ख्या अरूभन्दा फरक छ भनेर तपाईँलाई प्रश्न सोधिन सक्छ सङ्ख्यात्मक वर्गीकरणको केसमा। र यो बेलामा के गर्न सकिन्छ भनेर यहाँहरूले अलिकति त्यसलाई ध्यान दिएर हेर्नु पर्यो, ध्यान दिएर बुझ्ने प्रयास गर्नु पर्यो। 13, 15, 17, 19 यिनीहरूमध्ये को अरूभन्दा फरक छ ल हेर्नुहोस्। 13 एउटा रुट सङ्ख्या हो, 13लाई अरू कसैले भाग जाँदैन, एक्लै र आफूले मात्रै जान्छ। 15 भनेको 3 पञ्चे 15 हो, 17 भनेको अरू कसैले भाग जाँदैन, यत्तिकै भइहाल्यो रुट सङ्ख्या। 19 भनेको आफैमा रुट सङ्ख्या हो। सो 15 बाहेक बाँकी सबै रुट सङ्ख्याहरू हुन्। रुट सङ्ख्याहरूको समूहमा 15 एउटा अलग्गै पर्ने सङ्ख्या हो, अर्थात् 15 तिनीहरूभन्दा फरक सङ्ख्या हो भनेर हामीले 15लाई आउट गर्न सक्छौँ। यो टपिकको नाम हो वर्गीकरण भन्ने। त्यसपछि गएर अर्को भनेको श्रेणीक्रम समस्याहरू। श्रेणीक्रम समस्यामा कस्ता प्रश्नहरू आउँछन् त भनेर अब हामीले यसको पनि कन्सेप्ट बुझ्नु पर्यो। यो भनेको के हो भनेर ल हेर्नुहोस्। अब इक्जाम्पलको लागि मानौ 4, 9, 16, 25, 36 अब कति आउँछ भनेर मानौ। एकदम बेसिक है, एकदम सानो कुरा गर्दैछु मैले। जस्ट तपाईँलाई यस्तो हुन्छ, जो नयाँ हुनुहुन्छ आइक्यू भने के हो, बौद्धिक परीक्षणमा के पढ्ने, गणितीय क्षमतामा के पढ्ने भन्ने साथीहरूको लागि अब हेर्नुहोस्। यो 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 36 भनेको 6 को स्क्वायर। यसरी स्क्वायर नम्बरै नम्बर क्रमशः रूपमा आइरहेको छ भने अब अर्को एउटा स्क्वायर नम्बर आउनुपर्छ, 7 को स्क्वायर 49 हाम्रो करेक्ट एन्सर बन्नुपर्छ भनेर यसरी हामी श्रेणीक्रम समस्याहरू भन्ने टपिकमा विभिन्न खालका प्रश्नहरू छलफल गर्नेछौँ। त्यसपछि छुटेका सङ्ख्याहरू पुरा गर्ने। त्यो चाहिँ कस्तो खालको प्रश्न हुन्छ? मानौ एउटा इक्जाम्पल हामीले हेर्ने हो भने यस्तो क्वेसन दिएर हेर्नुहोस् है, यस्तो क्वेसन दिएर के गर्न मिल्यो भने अब यहाँ 16 दियो, यहाँ 25 दियो, यहाँ 20 दियो, 9 दियो, 64 दियो, 24 दियो, अब यहाँनिर 16 दियो, यहाँनिर 36 दियो, यहाँ कति आउँछ भनेर प्रश्न सोध्यो भने अब यसलाई भन्छौँ हामी छुटेका सङ्ख्याहरू पुरा गर्ने मिसिङ नम्बर। यसका विभिन्न टाइप छन्, अरू पनि छन्। मैले एउटा एकदम बेसिक म्याट्रिक्सको चाहिँ पार्टबाट यहाँलाई क्लियर गर्ने प्रयास गरेको छु। अब के छ त यसलाई बुझौँ। जस्तो इक्जाम्पल 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, अनि यो 4 र 5लाई गुणन गरे 20। यसरी यहाँ 9 भनेको 3 स्क्वायर, 64 भनेको 8 स्क्वायर, 8 तिया 24 भनेपछि 16 भनेको 4 स्क्वायर, 36 भनेको 6 स्क्वायर, 6 चौके 24 नै यहाँनिर खाली ठाउँमा आउँछ भनेर यसरी छुट्याउने खालको प्रश्न छुटेका सङ्ख्याहरू पुरा गर्ने भन्ने टपिकभित्र सोधिन्छ। र यति टपिकहरू आइक्यू अन्तर्गत अर्थात् सामान्य बौद्धिक परीक्षण भन्ने टपिक अन्तर्गत तपाईँहरूको पर्छ। र यसभन्दा पछाडिको टपिकहरू हेर्नुभयो भने यी तिनवटा टपिकहरू अर्थात् यी तिनवटा नभएर चारवटा टपिकहरू हुन् र यी चारवटा टपिक भनेको चाहिँ भिन्न र दशमलव एउटै मान्न सकियो। त्यसपछि प्रतिशत र अनुपात छुट्टा छुट्टै टपिक हो वास्तवमा, तर एकै ठाउँमा राखिदिएको छ। अनि नाफा र नोक्सान छुट्टै अर्को एउटा टपिक भयो। यी तिनवटा चाहिँ म्याथमेटिक्स अर्थात् यो जुन गणितीय क्षमता भन्ने टपिक छ, यो तिनवटा टपिकहरू म्याथमेटिक्सका प्रश्नहरू जुन नाफा नोक्सानका प्रश्न जसमा चाहिँ हामीलाई भिन्न र दशमलवको प्रश्न, प्रतिशत, अनुपात, समानुपातको प्रश्न यो भित्र सोधिन्छ। यो तिनवटा टपिक भनेपछि यति जम्मा जम्मी 9-10 वटा टपिकहरू हामी देख्न सक्छौँ, जसमध्ये पनि यो शब्द ज्ञान, समरूपता, वर्गीकरण भन्ने टपिकहरू धेरैजसो तपाईँहरूको जेनरल नलेजबाट प्रश्न सोधिने गर्छ। अहिलेसम्मको हेर्दाखेरि, अहिलेसम्मको हामीले जुन हिस्ट्री हेर्छौँ त्यो हेर्दाखेरि चाहिँ यो खालको प्रश्नहरू जहिले पनि हामीलाई शाब्दिक तर्फबाट र शब्द ज्ञानको तर्फबाट हामीलाई सोधेको छ। त्योभन्दा बाहेक दुईटा टपिक श्रेणीक्रम र छुटेका सङ्ख्या भनेको अब त्यो अलिकति हामीले थोरै एनालाइटिकल भएर थोरै चाहिँ एक्स्ट्रा दिमाग लगाएर सल्भ गर्नु फाल्ने खालको प्रश्नहरू भयो। र त्यस पछाडि यी तिनवटा म्याथका टपिकहरू, न्युमेरिकलका टपिकहरू छन्। र त्यसमा अब के के छ, कस्तो कस्तो कुराहरू छ, लगभग प्रश्नको फर्मेट मैले यहाँ अघि पनि सबैमा अगाडि कुरा गरिसकेको छु। यस्तै कुराहरूलाई हेर्नुहोस्, 25 5 को स्क्वायर, 36 6 को स्क्वायर, 49 7 को स्क्वायर, 64 8 को स्क्वायर, अब कति आउँछ भनेर प्रश्न सोध्न सक्छ। त्यसपछि गएर अर्कोमा गयो भने जस्तो यो प्रश्न हेर्नुहोस्, समरूपता भन्नेबाट यस्तो प्रश्न सोधिन सक्छ, यो कस्तो हो, के हो यसले भनेको। समरूपतामा पनि यो त सङ्ख्याको समरूपता हो। यस्तो प्रश्न सोध्यो भने के हुन्छ? सजिलो, एकदम सजिलो, साह्रै सामान्य प्रश्न छ। ल हेर्नुहोस्, 39 र 27 को सम्बन्ध अध्ययन गरी यो 36 को सम्बन्ध पत्ता लगाउनुहोस् भनेर प्रश्न सोधिन्छ। र यसरी सोधिन्छ भने अब यहाँहरूले कन्सेप्ट बुझ्नु पर्यो। 39 को 3 इन्टु 9 गरे 27 भयो, त्यस्तै 36 को 3 इन्टु 6 गरे 18 हुन्छ भनेर यसरी अप्सन छान्न सकिन्छ। यसरी विभिन्न फरक फरक प्याटर्नहरू प्रयोग गरिएको हुनसक्छ। समरूपता, वर्गीकरण, त्यसपछि गएर यो सिरिज जुन श्रेणीक्रम समस्याहरू छ, यी सबै टपिकहरूमा हामीले सङ्ख्यात्मक पार्टमा चाहिँ यो खालको कुराहरूलाई हेर्ने गर्छौँ, जसमा स्क्वायर क्युब नम्बरका लजिक, प्राइम नम्बरका लजिकहरू प्रयोग गरिएको हुन्छ। ती नम्बरसँग यहाँहरूले फ्यामिलियारिटी बढाउनु पर्ने हुन्छ। त्यसपछि गएर अरू भनेको यही हो, कुन विकल्प अरूभन्दा फरक छ भनेर सोध्छ। सङ्ख्यात्मकबाट सोध्यो भने त्यसमा अहिले चाहिँ म सर्र मात्रै भनिदिन्छु। हेर्नुहोस् यो विकल्पहरू कस्तो रमाइलो छ। पछाडिको 3 र 4 जोडे अगाडिको 7सँग बराबरी, पछाडिको 6 र 3 जोडे अगाडिको 9सँग बराबरी, पछाडिको 2 र 3 जोडे अगाडिको 5सँग बराबरी, तर अप्सन सीमा पछाडिको 4 र 6 जोडे 10 हुन्छ, 8सँग बराबर भएन, त्यसैले सी फरक हो भनेर भन्न सकिन्छ। यो क्लासिफिकेसनको पार्टबाट, नम्बरको पार्टबाट सोधेको प्रश्न हो। यस्तो प्रश्न पनि सोध्न सक्छ। त्यसपछि गयो यस्तो खालको प्रश्न, तार्किक क्रम भन्ने प्रश्न पनि शाब्दिक बौद्धिक परीक्षण भन्ने टपिकबाट त्यसबाट सोधेको छ। यी अक्षरहरूलाई, यी शब्दहरूलाई क्रमिक रूपमा अब हामीले लजिकको आधारमा मिलाउने भनेर होइन, कसरी कुन अगाडि कुन पछाडि आउँछ, जस्तो अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर वाक्यांश बन्छ, वाक्यांशहरू मिलेर अथवा वाक्य शब्द शब्द मिलेर धेरै मिलेर वाक्य बन्छ। यसरी हामीले त्यो क्रम मिलाउनु पर्ने हुन्छ। हामी पछि टपिकमै गएर कुरा गर्छौँ। त्यसपछि नाफा नोक्सानको प्रश्न हेर्न सक्नुहुन्छ। यसरी 500मा किनेर 600मा बेचे कति प्रतिशत नाफा हुन्छ, यस्तो खालको प्रश्न। अर्को भनेको अब अघि मैले मिसिङ नम्बरको यो टाइप देखाइसकेको छु। त्यसपछि गएर यहाँ अब अलिकति डिरेक्सनको पनि केही कुराहरू हामीले जान्नुपर्नेछ, किनकि विगतमा सोधेको छ। त्यसपछि गएर अब अर्को भनेको ऱ्याङ्किङ अर्डरका प्रश्न। यसरी यी सबै प्रश्नहरूमा छलफल हामी गर्नेछौँ। आज म तपाईँहरूसँग जस्ट एउटा इन्ट्रोडक्टरी सेसनको रूपमा मात्रै अथवा थोरै तपाईँहरूसँग छलफल गर्छु र यस्तो यस्तो छ है हामीले पढ्ने कुरा भनेर जानकारी मात्रै गराउँछु भन्ने हिसाबले आज उपस्थित भएको हुनाले आज म चाहिँ यहाँभन्दा अगाडि धेरै बढ्न चाहन्न। म आज यति मात्रै गरेर यति मात्रै सेसनबाट म छुट्टिन्छु यहाँहरूसँग र पछि फेरि हामी रेगुलर सेसनमा जोड्यौँला। अहिलेको लागि सम्भवतः हाम्रो अरू कोही सरहरू वेटिङमा हुनुहुन्छ या हाम्रो टेक्निकल सर वेटिङमा हुनुहुन्छ होला। म उहाँलाई आफ्नो यो अहिलेको यो क्लास हस्तान्तरण गर्दै म बिदा हुन्छु। यहाँहरूले बाँकी कुरा हाम्रो सरहरूबाट जानकारी पाउनुहुनेछ। मैले एकदम छोटो सेसन गरेँ, थोरै समय मात्रै गरेँ, समयको अलिकति व्यस्तताले गर्दाखेरि, समय अलिकति अभावले गर्दाखेरि म धेरै अगाडि बढ्न सकिनँ। पछिको सेसनमा अझै यी टपिकहरूमा क्ल्यारिटी दिने प्रयास म गर्नेछु। अहिलेको लागि म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।